ल साथीहरू नमस्कार है। आज हामी चक्रिय ब्याजको दोस्रो दिनमा है। आज एउटा फेरि क्वेसन हामी राख्दैछौँ है। एउटा क्वेसन छ हामीसँग, रामले रु 10,000 वार्षिक चक्रिय ब्याज दरमा रामले रु 10,000 वार्षिक चक्रिय ब्याज दरमा दुई वर्षका लागि लगानी गरेछ। अब एक वर्षको अन्त्यमा चक्रिय मिश्रधन एक वर्षको अन्त्यमा चक्रिय मिश्रधन रु 11,200 हुन्छ भने अब हामीले क नम्बरको प्रश्नमा छ वार्षिक चक्रिय ब्याज दर पत्ता लगाउनुहोस्। वार्षिक चक्रिय ब्याज दर पत्ता लगाउनुहोस्। वार्षिक चक्रिय ब्याज दर पत्ता लगाउनुहोस्। र दोस्रो नम्बरमा सोध्यो, ख नम्बरमा दोस्रो वर्षको अन्त्यमा चक्रिय मिश्रधन कति हुन्छ। र हामीलाई यो दुई प्रकारले क्वेसन सोधेको छ है। रामले रु 10,000 वार्षिक चक्रिय ब्याज दरमा 2 वर्षका लागि लगानी गरेछन्। एक वर्षको अन्त्यमा है, सुरुमा उसले 2 वर्षको लागि लगानी गर्यो, तर क्वेसनले कति वर्षको भ्यालु दिएको छ त? एक वर्षको। एक वर्षको अन्त्यमा यो 11,200 भनेको कुरा के रहेछ त? मिश्रधन रहेछ। अब यो मिश्रधन छ भने अब पहिला सबभन्दा पहिला हामीले के निकाल्नुपर्छ त? ब्याज दर निकाल्नुपर्छ। ब्याज दर कति आउँछ भन्ने कुरा हामीले पत्ता लगाउनको लागि अब सल्युसन ल्याउँ है। सल्युसनमा सावा P बराबर रु 10,000, P बराबर 10,000 समय। अब 2 वर्ष भने पनि यो एक वर्षको लागि दिएकोले अहिले एक वर्ष अप्लाई गर्छ। यो जुन भ्यालु छ 11,200 मिश्रधन जुन छ त्यो कति वर्षको छ त? एक वर्षको छ। त्यही भएर हामीले समयको भ्यालु कति राख्यौँ त? एक वर्ष राख्यौँ। अब मिश्रधन ए बराबर हामीसँग छ 11,200, रु 11,200। अब हामीले निकाल्नु पर्ने अहिले भनेको ब्याज दर। ब्याज दर R is equals to what? ब्याज दर कति हुन्छ त भन्छ है। अनि सूत्र अनुसार अब यो मिश्रधन दिएछ भने हामी मिश्रधनको फर्मुला लाउँछौँ। चक्रिय मिश्रधन सीए को फर्मुला कति हुन्छ त भन्दाखेरि अब सीए को फर्मुला लाउनु पर्यो हामी, कति हुन्छ P into 1 plus R by 100 को पावर टी राखिन्छ। अनि अलरेडी यसको भ्यालु हामीसँग छ 11,200, पी को भ्यालु छ 10,000, 1 प्लस रेट थाहा छैन तर पावर चाहिँ कति, टी को भ्यालु त 1 वर्ष छ। अब यताको मल्टिप्लाई छ, यता आएर दुई जिरोले दुई जिरो यतिकै काट्न मिल्छ। हामीसँग आयो 112/100 is equals to A plus R by 100। अब पावर 1 को केही मतलबै रह्यो है। यसलाई डिभाइड गर्दा 1.12 minus 1 is equals to R by 100। अब घटाइदिनुहोस् त्यसलाई, 0.12 into 100 is equals to R. Therefore R is equals to 12%. R को भ्यालु कति आयो त? 12%। एउटा प्रश्नको एन्सर सक्यो, क नम्बरको लागि सक्यो। यो हामीले क नम्बरको लागि सक्यो। ब्याज दर कति आयो त? वार्षिक चक्रीय ब्याज दर कति रहेछ त? वार्षिक चक्रीय ब्याज दर हाम्रो कति रहेछ त? 12% ले रहेछ है। अब 12% वार्षिक चक्रीय ब्याज दर छ भने अब ख नम्बरको प्रश्नको एन्सरको लागि छ है। ल फटाफट लेखिहाल्नुहोस् है, अब मेट्छौँ हामी। ल अब दोस्रो वर्षको लागि, अब दोस्रो वर्षको लागि प्रश्न ख नम्बर, दोस्रो वर्षको लागि। अब दोस्रो वर्षको लागि कुरा गर्दाखेरि सावामा त कुनै परिवर्तन भएन, हाम्रो सावा त त्यही छ। सावा पी बराबर कति त? रु 10,000। पी बराबर कति छ? 10,000। अब दोस्रो वर्ष छ भने समय हामी कति लेख्न सक्छौँ त? 2 वर्ष। 2 वर्ष। दोस्रो वर्षको अन्तमा मिश्रधन भनेछ उसले, अनि ब्याज दर त आइहालेछ हामीसँग। ब्याज दर are is equals to कति आयो त? 12%। अब हामीलाई मिश्रधन निकाल्नु छ। मिश्रधन CA, फेरि फर्मुला लाउँछ P into 1 plus R by 100 को पावर T। P भनेको 10,000, 1 प्लस रेट भनेको कति छ त? 12/100, अनि T भनेको कति रहेछ त? 2 वर्ष। समय कति छ हामीसँग? 2 वर्ष छ। अनि अब 10,000 1.12 को होल स्क्वायर, 1.12 को होल स्क्वायर गर्नुहोस् त साथीहरू, कति आउँछ त भन्छ है। अब 1.12.1 2 दुनी 4, 4 5 2 1, 1.1.2544 भनेपछि चारवटा जिरोले यो पोइन्ट हट्छ, 12,544। ल दोस्रो वर्षको अन्तमा मिश्रधन कति पाउँछ उसले त? मिश्रधन भनेको 12,544 रुपियाँ पाउँछ। ल अब साथीहरू यस्तै अन्य भिडियोहरू तपाईँहरूमा राख्दै जान्छु। 10 क्लासको जति पनि क्वेसनहरू हुन्छ सबै वान बाई वान गरेर टपिक वाइज क्वेसनहरू हाल्दै जान्छु है। हजुरहरूको साथ र सहयोग चाहिन्छ है। प्लिज राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्छु। हस्, नमस्ते।